काठमाडौँ उपत्यकाको पूर्वी दिशाको पहाडमा रहेको छ चाँगुनारायणको मन्दिर।
नमस्कार, यो चाहिँ हाम्रो यो चाँगुनारायण मन्दिर जाने 108 यो सिँढी पर्छ। ठ्याक्कै यहाँबाट हामीले गिन्ती गरेर जाने हो भने 108मा हामी ठ्याक्क माथि पुग्छौँ। जुन हामी यो ठुलो ढुङ्गा देखिरहेका छौँ, यो चाहिँ हामी रथहरू, हाम्रो जात्रामा रथहरू त्यहाँबाट हामीले त्यो बोकेर ल्याउँदाखेरि यहाँ बिसाएर, एकछिन बिसाएर त्यसपछि अनि हामी 108 सिँढी चढेर हामी ठ्याक्क त्यो मन्दिरमा पुग्छौँ।
हिन्दू परम्परामा विश्वास गरे अनुसार यो मन्दिर करिब 5000 वर्ष पुरानो हो।
त्यो चाहिँ हामी चाहिँ करिब करिब गोपाल वंशसम्म जान सक्छौँ। यो कृष्ण यहाँ आउँदाखेरि चाहिँ गोपाल वंश भन्दा पनि के यो कृष्ण यहाँ द्वापर युगसम्म भनेको यो झन् यहाँ 5000 वर्ष हामी चाहिँ ब्याक जान सक्छौँ। यसको चाँगुनारायणको उत्पत्ति सम्बन्ध कुरा गर्ने हो भने यो चाहिँ यही हो।
इतिहासकारहरूको खोज अनुसार ईसापूर्व 325 तिर मन्दिरको स्थापना गरिएको हो भने यो मन्दिरमा रहेको नारायणको मूर्ति पहिलोपल्ट एक ब्राह्मणले पत्ता लगाएका हुन् भन्ने कुरा उल्लेख गर्नुहुन्छ यस मन्दिरका पुजारी चक्रधरानन्द राजोपाध्याय।
परापूर्वकालमा यो ठाउँमा अधिकांश चाँपै चाँपको रुख भएको वन थियो। अनि यो वनको एउटा छेउमा ब्राह्मण बस्थ्यो जसको नाम सुदर्शन थियो। अनि उनका गाईहरू गोठालाहरूले पाल्ने गर्थे। अनि ती गोठालाहरूले हरेक दिन चाहिँ ब्राह्मणका दुई पुराण जानु पर्थ्यो। त्यही क्रममा धेरै दिन भयो दुई पुराण जान सकेन। अनि एक दिन चाहिँ गाई सँगसँगै पछि पछि लाग्नुभएछ ब्राह्मण। अनि गाई चर्ने ठाउँ त यही नै हो, डाँडा जङ्गल यही नै हो, यहीँ आए। अनि गाई चर्दै यहाँ आइपुग्दा अहिले ब्राह्मण हुनुभएको ठाउँ पनि यो चाँपको रुख रहेछ। त्यहाँबाट एउटा कालो पुरुष निस्किएर गाईको थुम दुध चुसेको देखेपछि त्यसै पनि आफ्नो दुध हराएर रिसाएर ब्राह्मण झन् कालो कालो दुध चुसेको झनै रिस उठ्यो। के नसोचिकन त्यो कालो पुरुषको शिर काट्नुभयो। अनि तत्कालै त्यो कालो पुरुष चार हात भएको विष्णुको रूपमा प्रकट हुनुभयो, शिर नभएको। त्यो देख्ने बित्तिकै ओहो मैले भगवान्को शिर पो काटेछु बा, ठुलो अपराध गरेछु मैले भनेर आफू मर्न तयार भयो। त्यसपछि भगवान् विष्णुले तिमी मर्नु पर्दैन, परापरको अनेक देव असुर सङ्ग्राम भएको थियो, त्यो सङ्ग्राममा तिम्रा पुर्खाका सुमति भन्ने ब्राह्मण जसको गुरु शुक्राचार्य पनि थिए, उनले मलाई चाहिँ एउटा श्राप दिएको थियो, ब्रह्महत्याको श्राप दिएको थियो। र त्यो श्राप मुक्त हुनु कसरी भन्दा जब विष्णुको अथवा तिम्रो चाहिँ शिर छेदन हुन्छ, यो सुमतिको सन्तानले शिर छेदन गर्छ तब तिमी श्राप मुक्त हुन्छौ भनेको हुनाले यो प्रपञ्च मैले आफैले रचेको हुँ, त्यसका तिमी मर्नु पर्दैन। अब यो मन्दिर मेरो शिर जोड्नु, यसरी मेरो यो पूजा विधान मैले पूजा गर्नु भने उनीहरूले पूजारी चाहिँ बनाइदिनु भयो।
विद्यालयका पाठ्यपुस्तकमा चाँगुनारायणको मन्दिर लिच्छवीकालीन राजा मानदेवले स्थापना गरेका हुन् भनी उल्लेख गरिएको छ, जुन गलत हो। यो मन्दिर लिच्छवीकालीन राजा हरिदत्त वर्माले स्थापना गरेका हुन् भने राजा मानदेवले गरुडको मूर्ति स्थापना गरी अभिलेख राख्ने काम गराएका थिए।
काठमाडौँ उपत्यकाको निकै प्राचीन स्थल पढाउँदाखेरिमा जुन औपचारिक पाठ्यपुस्तक हो त्यसमा अलिक गलत सूचना परेको छ। मानदेवको पालामा मात्रै स्थापना भएको भन्ने भान पर्ने गरी पढाउने गरिएको छ, त्यस्तो होइन। त्योभन्दा पनि निकै प्राचीन, हामी खोज्दै गयौँ भने कम्तीमा 2300-2400 वर्ष अगाडि नै यहाँ कुनै राजाले जीर्णोद्धार गरेको प्रसङ्ग आउँछ। जीर्णोद्धार भन्ने बित्तिकै त्योभन्दा प्राचीन पनि हुनुपर्यो।
नेपालको इतिहासमा चाँगुनारायण मन्दिर विभिन्न नामले परिचित रहेको देखिन्छ। कहिले चम्पक नारायण, कहिले गरुड नारायण त कहिले चाँगुनारायण। विभिन्न नामले चिनिने चाँगुनारायण मन्दिर सन् 1969मा युनेस्को विश्व सम्पदामा सूचीकृत गरिएको छ।
विभिन्न समयमा यिनको नाम परिवर्तन भएको देखिन्छ, पाइन्छ। सुरुमा यिनलाई गरुड ध्वज भनिन्थ्यो। एउटा श्लोक परेको छ, दोला गिरो चम्पक वृक्ष निर्गतो भक्तानुकम्पी गर्दै ध्वजो हरि, त्यो अनुसार गर्द ध्वजको भएको हरि यहाँ रहनु भएको छ भन्ने त्यस बेला चाहिँ थियो। अनि लिच्छवी कालमा आएपछि यिनको नाम चाहिँ दोला शिखर स्वामी भनियो। भने हामीलाई यो डाँडाको नाम दोलागिरी हो, दोलागिरीको मालिकको रूपमा उनलाई दोला शिखर स्वामी भनियो। र मल्लकालमा आएर फेरि नाम परिवर्तन भयो। मल्लकालमा नेपाल भाषा प्रचलनमा आइसकेपछि नेपाल भाषामा चाँपलाई च र वनलाई गु भन्छ। त्यो चगु नारायण अथवा चाँपको वनको नारायणबाट यो चगु चगु हुन चाँगु हुन आएको हो र यसलाई संस्कृतमा चम्पक नारायण पनि भनिन्छ।
यो मन्दिरले नेपाली सांस्कृतिक, धार्मिक तथा सहकार्यको इतिहासको बखान गर्दछ। राजा मानदेवको शिलालेखले तत्कालीन काठमाडौँ उपत्यकामा रहेका ब्राह्मण क्षेत्रीसहित अन्य जात जातिबीच सहृदय सम्बन्ध रहेको वर्णन गर्दछ।
यहाँ जुन शिलालेख मानदेवको रह्यो त्यो कारणले गर्दाखेरिमा इतिहास बङ्ग्याउन खोज्नेहरूले कम्तीमा पनि उनको पालाको इतिहासमा चाहिँ बङ्ग्याउन नसक्ने यो ठुलो प्रमाणको रूपमा यो रहेको छ। र त्यति नै बेला यहाँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै तरहका सबै थरी मिलेर बसेको प्रमाण, अकाट्य प्रमाणको रूपमा मानदेवको शिलालेख रहेको छ।
प्राचीन कला र संस्कृतिको बेजोड जीवित मन्दिर हामी नेपालीहरूको सम्पदा र गौरव हो चाँगुनारायण मन्दिर। नेपालको मौलिक प्यागोडा शैलीमा निर्माण गरिएको यो मन्दिर चतुष्कोण आकारको छ। यसको पेटी एक तल्लाको मात्र छ भने मन्दिर दुई तल्लाको रहेको छ। दुवै तल्लामा मझौला आकारका झ्यालहरू रहेका छन् भने 40वटा टुँडालहरू रहेका छन्। प्रत्येक टुँडालमा 3 तहका मूर्तिहरू कुँदिएका छन्। माथिल्लो तहमा रुख लहरा, बीचमा मुख्य देवता, मुख्यतः विष्णु र शिवका अनेक स्वरूपहरू र तल्लो तहमा मानिस पशुपक्षीका मूर्तिहरू कुँदिएका छन्। तल्लो तल्लामा गरुड वाहन विष्णुको मूर्ति र यही तल्लामा चार दिशामा चार मुख्य ढोकाहरू रहेका छन्। प्रत्येक ढोकाको प्रवेशद्वारमा विभिन्न जनावरहरूको मूर्तिले सजाइएको छ। ढोकाको दायाँ बायाँ गङ्गा, यमुना तथा अन्य मूर्तिहरू राखिएका र ढोकाहरूको तोरणमा विभिन्न कलाकृतिहरू कुँदिएका छन्।
दुई तले छाना भएको मन्दिर भयो, एक तले चाहिँ झिङ्गतीको, अर्को तले चाहिँ सुन पोतिएको तामाको छाना भएको मन्दिर भयो। भगवान्ले पश्चिम फर्किनु भएको छ, मूल गेट पनि पश्चिम भइहाल्यो र पश्चिममा चाहिँ मूल गेटमा चाहिँ अहिले स्वर्ण लेपन भएको तामाको गेट राखिएको छ, ढोका राखिएको छ, पश्चिमतिर चाहिँ फर्किएको छ। र मन्दिरमा चाहिँ विभिन्न भगवान्का अवतारहरूले टुँडालमा सजाइएका छन् र ठाउँ ठाउँमा चाहिँ विभिन्न कलाकृतिहरू राखेर सजाएका छन्। त्यसका कलाकृतिमा साह्रै नै महत्त्वपूर्ण मन्दिर मानिएको छ।
यस मन्दिर परिषद वरपर अन्य विभिन्न मूर्तिहरू पनि स्थापित गरिएका छन्, जसले नेपालको ऐतिहासिक र धार्मिक पक्षको उजागर गर्दछन्।
यो वैकुण्ठ विष्णुको मूर्ति हो, यो मल्लकालीन मूर्ति हो। यसमा चाहिँ समाएका आयुध पनि सानो सानो छ, छोटो छोटो छ, हातको पनि छोटो छोटो छ र लक्ष्मीलाई काखमा लिएको छ। यस्तो भयो भने यो चाहिँ मल्लकालीन मूर्ति मान्नुपर्छ यसलाई। तर यो खिएको त्यति चाहिँ लिच्छवीकाल जसरी परिश्रमको कारणले गर्दा यो चाहिँ पुरानो देखियो, वास्तवमा यो पुरानो होइन, यो 300 वर्ष जति पनि पुरानो हो। उता विश्वरूप चाहिँ झन् झन् 1200 वर्ष पुरानो मानिन्छ।
चाँगुनारायण मन्दिरबाट हरेक वर्ष जात्राको पनि आयोजना गर्ने गरिन्छ। यो जात्रामा विश्वकै तान्ने रथहरूमध्येका सबैभन्दा सानो रथ प्रयोग गरिन्छ।
त्यो तान्ने रथ चाहिँ को प्रयोग चाहिँ फागु पूर्णिमा दिन हुन्छ। फागु पूर्णिमाको दिन वंशगोपाल नामको मूर्तिलाई चाहिँ यहाँ राखेर जात्रा गरिन्छ। यो रथलाई चाहिँ तान्ने रथमा विश्वको सबभन्दा सानो रथ मानिएको छ। भुइँदेखि गजसम्म 8 फिट मात्रै छ। ठुलोमा चाहिँ उसमा जगन्नाथ इन्डिया भइहाल्यो, अग्लोमा मच्छिन्द्रनाथ, सानोमा यो।
अन्य नारायणका मन्दिरहरू झैँ यो पनि हिन्दू बौद्धहरूको साझा आराधना स्थल हो। उपत्यकामा निवास गर्ने र बाहिरबाट काठमाडौँ उपत्यकामा आउनेहरूले यो मन्दिरको दर्शन गर्नै पर्छ। शैव, शाक्त र वैष्णव समुदायका लागि त झन् यो मन्दिर शक्तिपातको स्रोत नै हो भन्ने मान्यता रहेको छ। अन्त्यमा यी मन्दिर र मन्दिरभित्र रहेका मूर्तिहरू हाम्रा आस्था र विश्वासका धरोहरहरू हुन्। हाम्रो पूजा पद्धति चुना मिसिएको रातो पहेँलो अबिर गुलियो मुखमा टाँसिदिने परम्पराले मूर्तिहरूलाई ठूलो क्षति पुर्याइरहेको छ। यसले गर्दा मन्दिर प्राङ्गणमा रहेका हरेक मूर्तिहरूमा क्षति पुगेको छ। दर्शन गर्न जानेले रातो पहेँलो अबिर तथा गुलियो चढाउने विकल्प खोज्न अनुरोध गर्दछौँ। भोलि हामीलाई दोष नलागोस्। त्यसैगरी मन्दिरको सुरक्षा, संरक्षण र सञ्चालन गर्न समेत मुस्किल भएको कुरा बताउनुहुन्छ मन्दिरका पुजारी चक्रधरानन्द राजोपाध्याय।
र अहिले चाहिँ यहाँका पुजारी एक किसिमको स्वयंसेवकको रूपमा चाहिँ अहिले पूजा गर्नुपर्ने बाध्यता छ। अब पूजा चाहिँ छुटाउनै नहुने, बिहान पूजा बेलुका आरती, अब आफ्नो बुबामा बित्नु भए पनि पूजा चाहिँ गर्नै पर्ने छुट्टै बसेर। तर अब खानके चाहिँ यस्तो किसिमको भएको हुनाले साह्रै गाह्रो छ। अब पछिल्लो पिँढीले चाहिँ निरन्तरता कसरी दिने हो, ठुलो कुरो यो छ। अब अर्को गुठी संस्थानका कर्मचारीहरूलाई अर्को आयस्था छैन, हाम्रै गुठीको जग्गाबाट आएको आयस्था उनीहरूलाई पाल्नुपर्छ, हामीले तलब भत्ता खुवाउनुपर्छ उनीहरूलाई। र पहिला एउटा सुपाल चलाएको चाहिँ भक्तपुर गुठी कार्यालय अहिले दुईटै श्रेणीका अधिकृत छन्। त्यसरी चाहिँ उसले चाहिँ खर्च बढाउँदै जाने, अनि हाम्रो परम्परागत पूजाको चाहिँ राखिएको चाहिँ सामग्री चाहिँ कटौती गर्दै जाने, यसले गर्दा चाहिँ सामञ्जस्यता छैन, साह्रै गाह्रो छ। र अर्को उनीहरूको गुठी संस्थान कर्मचारीहरूको चाहिँ पोसाक भत्ता पहिला 7500 थियो, अहिले सायद 10,000 पुर्यायो क्यारे। तर हाम्रो चाहिँ 26 रुपियाँ कहिले बढेन। अब त्यो 26 रुपियाँको पोसाकले कस्तो किसिमको पोसाक लगाएर पूजा गर्ने हो, गुठी संस्थान आफै जानु। र अर्को यहाँ हरेक दिन खिरको नैवेद्य चढाउनु पर्थ्यो, त्यसको लागि जम्मा चाहिँ अहिले कहिले 5-10 रुपियाँ पाउँछ, 5-10 रुपियाँले अब के खिर चढाइन्छ र अब त्यो अपुगले गर्दा खिर चढाउनु चाहिँ बन्द नै भइसक्यो। अनि अर्को हरेक बुधबार यहाँ खिर चढाउनुपर्छ, त्यसको लागि 42 रुपियाँ जग्गा राखेका रहेछन् हाम्रो पुर्खाले। त्यसबाट पनि दिएको सामग्री साह्रै थोरै, खिरै भन्न लायक नभएका किसिमको चाहिँ भनौँ न, अब दुध दिन्छन् कति 15, 16, 18 रुपियाँ कति मानाको दुध अहिले 40 रुपियाँ माना पुगिसकेको छ गाईको दुध। त्यसै गरेर अब सक्खर दिन्छन् एक पाउ भन्छ, अहिले एक पाउ चिनी सक्खर किन्ने पैसा पुग्दैन। अब 2-3 पैसाको दाउरा छ, त्यसमा पैसा बढाएको छैन, चामल 2 महिना ल्याउँछ, त्यो पनि अब कस किसिमको सस्तो चामल ल्याउँछ। त्यसले गर्दाखेरि खिर हुने लायक पनि हो नि, भगवान् प्रसादमा अरूलाई दिन पनि लायक छैन।
यो मन्दिरको संरक्षण र प्रवर्धन गर्नु मन्दिरमा दर्शन गर्न जाने हामी सबैको दायित्व हो।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।